क्रिकेट यो एक जोस, यो एक भावना अनि यो यात्रा सायद जितभन्दा पनि गहिरो थियो, किनकि यहाँ कुरा खेलको थिएन, कुरा थियो साथको, त्यो रमाइलोको, जुनले मलाई फेरि आफ्नो बनायो। यो भ्लग मेरो लागि निकै खास छ अनि तपाईहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। Welcome to Voyage Verse. Hello guys, welcome to my new vlog. आज चाहिँ भ्लग के भन्दा close to my heart cricket match छ हाम्रो फाइनल रामपुरमा। अब गेम त देखाउन सायदै नमिल्ला, तर जाँदा आउँदाको बाटो I try. हेरौँ अब साउन्ड कस्तो हुन्छ। Okay, I'm ready. ए ल ल गएँ म त्यसरी। म चाहिँ निस्केँ। अगाडि चाहिँ गणेश छ, गणेशलाई पिक गर्न पर्ने छ, तर यहाँ ट्र्याक्टर छ। ओए हेर्न कस्तो, यो त पुरै 8 कटाउनुभन्दा दुःख छ हौ। ओके, गणेश चाहिँ यहाँ आउँछ। म क्यामेरा एङ्गल मिलाउँछु अब।
मेरो नाम गणेश बस्याल हो। आज हाम्रो फाइनल हो खेल, फाइनल खेल रामपुरा आयोजक त पक्का होला, अनि हामी गलेङ हो। ल ट्रफीसँग बनाउने है।
यो माथि चाहिँ हस्पिटल, हाम्रो दानाको के काम गर्ने ठाउँ होइन। अहिले 12:38 भयो,
11:30 पुगेला नि,
गाह्रै छ के अरे, हेरौँ त नि। अब चाहिँ हामी गलेङ आउन लाग्यौँ। यो चाहिँ गलेङ। अब यहाँबाट चाहिँ हामी यो चापकोट रोड राइटतिर जान्छौँ। बस राइटतिर हिँड्दैन, तर यतातिर चाहिँ गाडीहरू अलिक धेरै हिँड्छ। अलिअलि लाज चाहिँ लाग्दो रहेछ कि दाना होइन। अब तैँले यो भ्लग हेर्नेहरूलाई चाहिँ के भन्न चाहन्छस्? तैँले के भन्न चाहन्छस्?
हाम्रो आज फाइनल हो केटा, हामी जित्ने हो, रमाइलो खेलिदिने हो, त्यस्तो छ हाम्रो योजना।
बाटो फेरि हाम्रो सेक्सी बाटो के स्याङ्जाको। यो ठाउँलाई चाहिँ ललेङ भन्छ। हाम्रा दाइ त्यहाँ, हाम्रा केटाहरू त्यहाँ। अब हामी आउँदैछौँ दिमिक होइन।
यहाँ एउटा चाहिँ कटेज छ है, दामी lodge, DR cafe and lodge. यस्तो गाउँ ठाउँको भित्र पनि राम्रो लज हो भन्नुपर्छ क्या यसलाई चाहिँ।
DR cafe and lodge रहेछ होइन। हेर त यो दुम्मेर आएको। गणेश आधारभूत विद्यालय रहेछ त, त्यो विद्यालयको नामै तेरो नाममा रहेछ त। 11 नम्बर पिँढ देखास् तैँले। ए वडा अध्यक्ष त उठ्न मिलेन होइन यहाँ, नत्र जित्दिने हो। ए तँलाई पनि फेरि घर चलाइदिएला नि दाना। हामी जिममा आयौँ।
जिममा आइसक्यो हौ केटा, जिममा हाम्रो गुरु प्रसाद भट्टराईज्यूले यो बनाएको दादा।
यो
स्वास्थ्य आधारभूत चाहिएको थियो क्या यस्तो ठाउँ हो नि त। अनि अलि उता बेलचौरी दुर्गम ठाउँमा चाहिन्छ नि त। त्यो बाटोघाटो त बनाएको त मान्छेले जेनजीको केटाहरूले
के जेनजीको केटाहरूले
गरेनन् नेताहरूले भन्छ, गर्ने त गरिरहेको त हौ।
के होइन यस्तो, तँलाई 40 करोड दिन्छु मैले, त्यो 40 करोडमा 4 लाखको मात्र तैँले काम गरेछ नि त गरेको भयो।
होइन, मैले 39 करोडको गरेको
1 करोड चाहिँ आफूलाई राख्छस्।
1 करोड त यताउता केटाहरू फकाउनु पर्ने।
1 करोड केटाहरूलाई फकाउनलाई,
केटाहरू फकाउनु पर्ने, जाँड साँड पाउनु पर्यो केटाहरू।
केटाहरूले जाँड बिना जेनजी जेनजी भन्यो नि भोट हाल्दैन होइन। हामी चाहिँ यहाँबाट तल जान्छौँ। यो बाटो चाहिँ चापकोट रोड हो।
हुँदै सलल गङ्गा जल निर्मल।
तर बाटो चाहिँ अलिकति
गण्डकीको माथि हामी बाटो अप्ठ्यारो अप्ठ्यारो छ। यो पनि एकदम यो पिच हुँदैछ जान यो बाटो
हो। यो पनि गुरुप्रसाद भट्टराईज्यूबाट हुँदैछ।
त्यो उहाँको कार्यकाल हो। हाम्रो महेश सर पनि हुनुभयो होइन।
हाम्रा कुरा चाहिँ जेनजी हुन थाल्यो क्या आजकल, अरू कुरा गर्न।
जेन्जीको केटाहरू बोल्छ कि जान के हुन्छ?
जेन्जीमा केटीहरू पनि हुन्छ के, तर होइन बाटो बनाउनलाई साइडमा उस्ता राखेको रहेछ है। यतिलाई हामीले मान्यता दिउँ है।
होइन, बाटो बन्छ कि यो बर्खा कतै भयो नि, अहिले हिउँदमा बनाउनु पर्छ, पुस मङ्सिर।
त्यो पनि राम्रो कुरा हो। उहाँ दाजु यस्तो रक्की हिँडिदिन्छ फेरि यता केटाहरू, यस्तो बाटो नि पुल बालै छैन के। तर हो मिलाएर धार चाहिँ जाऊँ न।
यहाँ चाहिँ मिलाएर हाल्दै होइन, हालिदियो केटाहरूले।
ए ल जय काली गण्डकी।
ल जय कालीगण्डकी हुँदै सल ल ल गङ्गा जल निर्मल। हाम्रो कालीगण्डकी है, जय हो जय समिति। हाम्रो आजको खेल फाइनल हामीलाई बनाइदिनु है भगवान्।
अब त्यहाँ त्यत्रो यो उकालोमा यत्रो स्पिड ब्रेकर नराख्न पर्ने हो क्या दाना यार,
आज मैले
होइन ओह्रालोलाई ठिक पनि हो होइन। अब हुन त उताबाट आउँदा ओह्रालै पऱ्यो।
ओह्रालो अनि प्लस तल त्यो पुल भयो नि त, झन् तेह्र पुलबाट मान्छे डाइरेक्ट छिर्थ्यो नि त त्यति नभए अहिलेसम्मको माहौल दुई चारजना मान्छे डाइरेक्ट नदीमा छिर्थ्यो क्या कालीगण्डकी होइन।
त्यो पनि हो सही हो।
मै छिर्ने होला अरू यो बाटो पनि गाह्रो छ।
अब यो बाटो चाहिँ असली अलिकति अलि बढी गाह्रो चाहिँ यो बाटो छ अघिको भन्दा, तर गाह्रो भनेको केटकेटीलाई हो, हामीलाई होइन। फेरि यस्तो हो नि त दाना, यो त स्वर्ग जान छ भने जिन्दगीमा दुःख गर्न पर्छ होइन। तर यो ट्रकलाई चाहिँ के भन्ने हो त, हामीले के भन्न सकियो? मैले त छिर्छ होला भन्ने सोचेको थिएँ, अब
अहिलेको यार
ल अब हेर नि त, त्यत्रो दुःख गरेर आउने भनेको हामी स्वर्गमा।
हाम्रो केटा रोक्दैछ यसो हेर्दै चल्दियो।
हाम्रो अगाडिको चाहिँ हाम्रो जी के अरे एनपिएलको खेलाडी हो नि त सन्दीप दाई त।
भयो भयो मलाई
भयो है, अब बिस्तारै जाऊँ। हाम्रो कालीगण्डकी यता होइन, मजा हो यसरी हिँड्न। क्रिकेट खेल्दा मलाई सबसे मजा लाग्ने त्यो गेम त अब आफैमा रमाइलो, जहाँ खेल्यो नि रमाइलो भइहाल्यो होइन। मेन यसरी हिँडिन्छ नि, यसरी मात्र ल बाइकै नभए पनि के कुनै टाइममा हिँडिन्थ्यो नि होइन। त्यो हिँड्नु दामी कुरा के, जर्नी के सबै के। रम्मा गाउँको कालीपूजा सकिएछ यहाँबाट दाना रहेछ नि त। यसरी बोल त ल, बस धार चाहिँ। कोसँग अरे आज हाम्रो गेम?
आयोजक त होला नि फाइनल, हाम्रो सेमी फाइनल हो कि फाइनल?
फाइनल अरे दाइले फाइनल गर्नु
हामी ठोक्ने हो आज, हामीले जित्ने हो। अहिले ट्रफी देखाउँछौँ है, अहिले हेर्नुपर्छ तपाईँहरू सबैले होइन।
ल है, मानौँ।
ल
केटकेटी जति स्कुलबाट आउँदैछन्, जनकल्याण माध्यमिक विद्यालय रहेछ कि यहाँ। दाइ हेलमेट लाउनु पर्यो।
होइन,
दाइले के बोकेर हिँड्नुभयो?
दाइले त राम्रै सामान हाल्नुभएछ त।
पहिला पहिला यस्तो सामानहरू साइकलमा बोक्थे होइन, अहिले यति धेरै पैसा हुन थालेछ कि त्यही भएर बाइकमा अब कुन दिन कारमा बोकेर हिँड्छन्। तर कुनै जागिरलाई हेपेको होइन है मैले, भोलि बिहान हामीले चाहिँ यही पनि राम्रो पैसा भयो गर्न सक्छौँ। के हानिदिने हो दाना?
हेलो
ए बहिनीहरू हुन् कि साना हुन्? अब त तँलाई त दाइ पनि भन्दैनन्, अब त अङ्कल भन्छन् तँलाई। हो यिनीहरूलाई बरु हेलो भन्न पाइस् तैँले। भन्न पर्ने मान्छेलाई भन्दैनस्, भन्न नपर्ने मान्छेहरूलाई भन्छस्। यहाँबाट चाहिँ बल्ल असेर्दी के अरे, असेर्दी होइन कि अनि उसमा जाने के के अरे चापको।
उसेर्दी
ए दाइ
मेरो दाइहरू
विशाल दाइ अगाडि हिँड्नु न त। हामी विशाल कोइराला दाईको बारेमा त नबोलिकन हिँड्न भएन नि। दाइ त हाम्रो जिकेआरको भरपर्दो ब्याट्सम्यान तथा स्याङ्जा जिल्लाको उत्कृष्ट ब्याट्सम्यान हो नि होइन।
गैँडाकोट 105 किलोमिटर रहेछ है। हामी यहीँबाट त तल जाने होइन। यहाँबाट चाहिँ अब बल्ल हामी त्यो हाइवे छोड्यौँ। आज चाहिँ मस्तिरै जाने हो। विशाल दाइले त बाटो देखे भयो कि जहाँबाट गयो नि। फाइनली हामी ग्राउन्डमा आइपुग्यौँ। यो ग्राउन्ड।
हामीले त खर्च निकाल्यो भने मैले 32 हो कि 33 हजार केटाहरू किन्दा खर्च थियो, यिनीहरूलाई दिन पऱ्यो।
त्यो मध्ये म चाहिँ फ्रीमा हो।
त म फ्री थिएँ भन्नु पऱ्यो।
गण्डकी प्रदेशको भरपर्दो ब्याट्सम्यान हो यो। हो कि त्यो गण्डकी प्रदेशमा कसैले 10 कटायो भने त त्यो त डेन्जर ब्याट्सम्यान हो।
छक्कै। यिनीहरूलाई ओपनिङ पठाइदियो हुन्छ।
क्याप्टेन भएको सबैलाई थर्काउने यार, यो गर्ने त यसो गर उसो गर।
त्यो मिर्मीसँग गेम थियो, 12-24 चाहिएको नि लफ्टेड हानिदिएको नि दाइ, मैले पछाडि दुइटा छक्का। त्यसै म्यान अफ the match दिएको कि दाइ मलाई। त्यस्तै 24 हो कि 28 जति चाहिएको थियो, बोलर पनि त्यस्तै त्यस्तै भेटिएको। तपाईँ फेरि त्यहाँ किन्न बसेर यहाँ आएको त क्याप्टेन त त्यतै हुनुपर्ने हो।
आफूलाई मान्छे सिनियर दाइहरू दिँदाखेरि रेस्पेक्ट भनेर हुनुपर्छ क्या, रेस्पेक्ट छैन।
मैले एउटा गीत सुनाइदिनु, पावर प्लेतिर यिनीहरूलाई दिने, पावर प्ले भ्यासीका लगातार 3 टपायो भने त क्याच हान्न त हान्ला ल एक दुईवटा लफ्टेड, यिनीहरूले फेरि आज हानिदिन्छ नि।
एउटा छक्का हान्ने मलाई त।
कहाँ युपी जाइ जस्तो आउँछ र।
तँलाई बोलिङ गर्छु कि तँलाई मैले तँलाई तँलाई के
मलाई त हान्छौ कि मेडन खाएको कि तपाईँको बल
मलाई
म्यान भनेको किन तँलाई यो ग्राउन्डमा तँलाई बोलिङ गर्छु, एउटा छक्का हाने देखाएको कि एउटा ओन्ली वान।
हान्यो भने के दिन्छौ?
अनि तैँले हानेपछि दिनेछु मलाई मैले बियर खान्न नि।
मैले काट्ने काट्नु खायो यता देखा
देखिया दुइटै देखिया।
हो।
हारिस।
जिते।
रामपुर 5 बजारबाट दुई जोडा ग्लोभ्स सौजन्य भएको छ।
तानीमा टिम फाइनलसम्म पुग्यो, तपाईँ के भन्न चाहनुहुन्छ?
म धेरै सबैलाई धन्यवाद दिन चाहन्छु।
जित्ने हो कि नै त फाइनल?
अब गेमको कुरो हो, हार जित त भइहाल्छ। अब राम्रो खेले जितिन्छ, अब राम्रो खेलेन हारिन्छ।
अडियन्स पनि टन्नै हुनुहुन्छ। कति हान्छ एक्ज्याक्ट भन्न त ल, तेरो एक्सपेक्टेसन भर्सेस रियालिटी।
30 प्लस।
ल भाइ, तिमीले कति रन आज?
आज
ठ्याक्कै भन ल, ठ्याक्कै मिलाऊ।
20, 20, 25।
20, 25 प्लस 30 गर्दाखेरि जित्यौँ हामीले। ल ठिक छ।
ल हो।
के हामी फर्स्ट इनिङ सक्यो, सेकेन्ड इनिङमा चाहिँ हाम्रो 60को टार्गेट थियो। फर्स्ट बल वाइड, स्ट्राइकमा सुजन छ, नन स्ट्राइकमा सङ्कल्प।
सर्ट हो सर्ट।
यो सर्ट फेरि फ्यान हो कि हामी यसको। कति ओभरमा जित्यो होला?
हामीले I think 6 over.
6 over लाग्छ। कति ओभरमा जित्यो होला? 4। स्ट्रेट गएन चौका, 1 रन। अब सङ्कल्प भाइ स्ट्राइकमा, दामी सर्ट यार, गुड ड्राइभ। विशाल दाइ चेन्ज गर्ने भन्नु त कतिमा? 6.3मा जितिन्छ। ल दिपु दाइ कति ओभरमा जित्यो होला? केही न केटाहरूको ज्यान त हेर्न लायक छ, तेरो जस्तो छ त।
सङ्कल्प आउट भएर विशाल कोइराला दाई स्ट्राइकमा हुनुहुन्छ। सर्ट बल र यो लङ्गेस्ट यो हो। 4 ओभरमा 41 पुगिसक्यो। अब जित्नलाई 19 रन। कति ओभर लाग्ला ल गेस? सो टार्गेट 60को थियो अनि हामी लगभग जित्न थालिसक्यौँ। 13 रन चाहियो अब, 13 होइन 12 चाहियो अब। सो इजी गेम भयो, बट जर्नी is special. अभि जित्नलाई 3 रन।
3 रन।
सर्ट फेरि चौका।
Good shot, good shot.
र यसै साथ हामीले जित्यौँ। गेम के भयो?
गेम त ट्रफी देखाइदिनु त भयो नि मैले तपाईँहरूलाई।
अघि भनेको थिइस् नि होइन? ल सो जितियो, इजी इजी जितियो नि होइन? ल अब चाहिँ गेमको भ्लग बनाउनु पाइनँ क्या मैले, तर अरू चाहिँ अब फेरि हुन्छ।
सुजनले हात लिन्छ है अब, सुजनले हात लिन्छ।
त्यसै गरी नयाँ ग्रहण गरिदिनका लागि हाम्रो यस कार्यक्रम
यो दाइको हालत
रामपुर 5 बेगर जसको प्रोप्राइटर हुनुहुन्छ आदरणीय रमेश खनाल।
कसरी खोल्ने हो यो?
टुर्नामेन्ट हुन सफल
फाइनलको म्यान अफ the match Samin दाई।
खेलाडी साथी समित खानलाई पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस्तै गरी यस टुर्नामेन्टको बेस्ट ब्याट्सम्यान हुन सफल सुजन गौतमज्यूलाई म आफ्नो पुरस्कार वितरणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
ल दाइ Best batsman Sujan, man of best batsman र म्यान अफ the series जित्दा कस्तो लागिरहेको?
एकदम खुसी लागिरहेको छ। धेरै ठाउँमा पाइसकेँ, अहिले चाहिँ अझै राम्रो लागिरहेको छ।
किन चाहिँ अहिले किन खास? अहिले किन खास?
यस्तो राम्रो ग्राउन्डमा खेल्न पाएँ धेरै पछि, त्यही भएर अलि।
तेरो देखाइदिएन मेडल ट्रफी। फोटो सेसन चल्दैछ यता चाहिँ। ओइ
धन्यवाद कार्यक्रम सञ्चालकज्यू माधव भाइ।
अब चाहिँ हामी गेम जितेर निस्किन लागेको सबैजना।
रमाइलो गर्दै जाने है दाइ, विशाल दाइ रमाइलो गर्दै जाने।
गणेश ट्रफी लिएर
क्यामेरा खोल ल। ओए फाइनली ट्रफी आयो हो
भनेरै आएको हो कि होइन?
अनि
हेलो हाम्रो विशाल दाई, विशाल दाईलाई त फ्यान फलोइङै विशाल दाईको डेन्जर छ हौ। अब हामी चाहिँ ग्राउन्डबाट निस्क्यौँ, सबैलाई बाई गरेर।
बाई है दाईहरू, बाई। ए बन्द भयो अरे ओए, यहाँ आऊ त, यहाँसम्म आऊ त, आऊ त, आऊ।
ओह्रालोमा आउँछ। लास्टमा केटाहरू जति सब छुट्ने भयो नि त।
होइन
अब हुन्छ, अब ट्राई गर त। हाम्रो चाहिँ स्कुटी अड्कियो। हाम्रो ओपनर ब्याट्सम्यान हाम्रो सम्पन्न लेफ्ट ह्यान्डेड आज पहिलो बलले चौका हानेकाले अब यो पावर यहाँ देखिन्छ। ए यता यता फिनिसरले ल, फिनिसरले बनाउने स्कुटी ल।
तिमीले ट्राई गर्ने।
मेरो त यस्तो छैन कि, यो महेन्द्र दाईको भएर हो कि।
बोलो ल, ओइ ओइ
हुन्छ कि हुन्न तँलाई के थाहा, त्यसै हेलमेट लाओस् गर त हुन्छ।
ओए ल
अफै नगर है भाइ है।
तिमी फेरि ट्रफी छोडेर हिँड्ला ओइ। ल फाइनली हामी यहाँबाट पनि निस्कियो। इजी हो।
होला त आएको नि होइन?
आएको छ नि।
यतिको मौसममा हिँड्न पो मजा होइन? रातिमा मजा आउन्न कि मलाई, त्यही भएर।
रातिमा त भिडियो नै आउन्न।
अनि
ल बजारमा चहल पहल।
सबै भएर
स्पिड ब्रेकर अहिले।
केटाहरू भएर कस्तो मजा आउँछ होला मलाई।
अब केही छैन, अब केटा त्यही केटाहरूले नै हामीलाई छोडेर गइदियो।
फाइनल जित्यो कडा हो, फाइनल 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 जित्यो कडा हो, फाइनल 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 जित्यो। ल ल, हामी कताबाट हिँडेको?
हामी रामपुर खाजा खान हिँडेको।
खाजा खान हो? अनि परेको थिएन कि।
ए हाम्रो त होइन,
फाइनली जित्यो कुरा हो, फाइनली फाइनली फाइनली।
थाकिस्के त भयो, छोड। लाइनमा केटाहरू मजा आउँछ नि त।
फाइनल जित्यो कुरा हो, फाइनली फाइनली फाइनली। यता यता यता
होइन
हजुर दाइ, किन भनिदिएर यता आएका अनि जानु त। फाइनल जित्यो कुरा हो। यता स्कुटी त घुम्छ के।
हामी पनि घुम्छौँ नि।
फाइनल जित्यो कुरा हो, फाइनल फाइनल फाइनल। ओइ के हो
बल स्कुटी फेरि अफ भयो यहाँ।
भेजाल आइसक्यो के।
ठ्याक्क मिलाउ त त्यो एरिया। ल ल अब अलिअलि सजिलो हुँदै गएको।
गेम जान धेरै बटारो के। हिँड अघि हिँड अघि हिँड। हामीले पनि चिन्दैन अब देखेको। चोकतिर गडा हो, चोकतिर। फाइनल जित्यो दाइ, फाइनल्ली फाइनली फाइनली फाइनल्ली जित्यो।
एक्लै रेली गर्दै हिँडेको छ तपाईँ।
खोइ त कि यहाँ छ अरे केटाहरू। ए दाइ है छ।
हामी चाहिँ हरायौँ क्या दाना। हामी रामपुरमा छौँ।
होइन कति दामी ठाउँ बिचमा होइन, बजारको ठाउँ यो रहेछ कि। मैले त के रहेछ रामपुर भन्थेँ मैले, मेन बजार यो रहेछ होइन।
राम्रो बजार हेर्न, हाम्रो त्यो स्याङ्जाको गलेङ सलेङ भन्दा पनि ठुलो छ।
होइन, मिलेको ठाउँ छ।
गलेङ पनि ठुलो।
त्यही सानो भन्न के आउनु होला।
यस्तो बुलेट सिलेटमा बुलेट हुन्छन्।
यहाँ डिलै डिल त सुन बेच्यो कहिले कहिले मोबाइल आउन
कभर हेर त, तेरो मोबाइललाई कभर चाहियो, भर्खरै छ यहाँ।
हौ
मर्मत पनि गरिँदो रहेछ तेरो मोबाइल।
दाइ जाम।
अब चाहिँ हामीहरू सबै इस्लामपुर गएका छन् रे। सो हामी पनि इस्लामपुरतिर जाँदैछौँ। केटाहरूले रक्की कुदाएर आयो, फेरि बिचमा स्कुटी रोकिन्छ, गाह्रो छ हौ। फाइनली भेट भयो केटा हो, लास्टमा चाहिँ फाइनल नै भेट भयो। अब चाहिँ खाना खाएर खाजा खाएर हामी निस्किन लाग्यौँ। ए त्यहाँ स्कुटी फेरि स्टार्ट भयो।
हो
चुप लाग के अरे। अब चाहिँ हामी गेम सेम सकाएर अनि खाजासाजा खाएर निस्क्यौँ। राति भइसक्यो। अनि अघि आएको बाटो त देख्नु नै भएको थियो, त्यही बाटो अँध्यारोमा जाने हो। खै कता कताको बाटो आइयो, कच्ची आउनु थालियो अहिले त। तर ओइ यो त बाटो यिनीहरूले कहाँबाट ल्यायो ओइ? कता
यताबाट हिँड्नु है केटाहरू, जति यता पास भयो।
यता
अँ मैले त देखेरै बोलेँ, अनि ध्यानै क्या ढिलो जति केटा आउँदै हो त्यो हाम्रै केटा।
बाटो गलत भएर फेरि हामी यताबाट आयौँ होइन।
ए नयाँ हिँड्ने क्या, रामपुरै घुमिने भयो क्या आज रात।
थत्तेरी यार ढिला भइसक्यो घर पुग्न।
विशाल अबि
नानी दौडिने होइन धार चाहिँ
हामी त पछाडि छैन मेन बाटो त।
कहाँ छ कहाँ छ कि थाहा छैन
हो नि त, केही थाहा छैन होला होइन।
हामीलाई, केही थाहा छैन।
यस्ता घर आउने बाटो बनाएर
घर पनि हेर्न भूत बङ्गला जस्तो। ओए यो पारीको बाटो त हो कि
यसकै पछि हिँड
होइन? तल हो हामी जाने होइन र?
हो
हो तलै होला है।
हिँड। यता हामी अब घरतिर जाँदैछौँ। साँच्चै
यो के हो पर?
ए अँ घरतिर जाँदैछौँ। वा ए भुवन अटो वर्कसप गैँडाकोट यता, रामपुर यता, बर्दले यता, ए पिपल डाँडा बर्दले यो दाइ यता रामदीतिर यो बाटो अगाडि जान्छ।
यो के हो? यो त हामी देखेको। ए
Thank you दाइ है, हामीले जितियो, जित्दा भुलियो कि दाइ है।
आयो ल हिँड्नु अब।
हिँड हिँड हिँड,
मैले होइन, त्यहाँ उता निकालेर आएको, हजुरहरू त्यहीदेखि अगाडि गइदिनु भयो।
स्कुटी हो। हिँड हिँड हिँड, अफ नगर हिँड।
हामी छौँ त अहिले कुन ठाउँमा?
ल मेरो दाइहरू
ल दाइ राम्रोसँग जानु,
राम्ररी जानु, फेरि भेटौँला, रमाइलो गरौँला है।
अब कहिले त असर्दीतिर।
मेरो दाइ है,
ल मेरो दाइ लुडो खेल्न पाइएन, अरू दिन खेलौँ। ल दाइ बाई बाई।
भाइ राम्ररी जानु।
यहाँबाट त विशाल दाइहरूसँग त छुट्टी हो, तर हामी लास्टमा पऱ्यो नि त न।
पुरा बाटो बबाल है दादा, यस्तो बाटो है, बाटो त गाह्रो छ त, यस्तो बाटो।
केटाहरू क्रिकेट खेल्नलाई यस्तो दुःख गरेर हिँड्नुपर्छ होइन?
अनि बाटै के हो यो?
होइन ढङ्ग नभएको होइन माथि आउनलाई हो।
सुजन यो पनि मान्छे ठिक छ कि होइन?
होइन यो मान्छे ठिकै छैन यो।
होइन मान्छे सब हाम्रो मान्छे
भर्खरै टर्न तान्यो मलाई त्यसले।
नजानेर भन्नु। तर त्यो पनि दुःख हो, त्यो सजिलो छैन।
दुःख केही पनि होइन, छोड त यो दुःख भन्ने शब्द हटाउँ त दिमागबाट।
सुह सुह
ए स्वर्ग हो स्वर्ग भन्ने हो।
स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो, बाटो नढुङ्गा छ न माटो।
न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
जय कालीगण्डकीले हामीलाई जिताइदिनु भयो होइन।
बिहान आउँदाखेरि जिताइदिनुहुन्छ भन्ने भनेको थियौँ नि, जित्यो।
हामी जित्यो भगवान्ले बचाइसक्यो।
गन्द्राङ गुन्द्रुङ गइदिउँ कि होइन?
दौड्न पर्ने चाहिँ छैन है साथी,
दौड्न
बाटो देखाएको छैन। दाइहरूलाई फाइनल जित्यो भनिदिन्छ।
भनौँ भनौँ।
फाइनल जित्यो दाइहरू, फर्स्ट टाइम।
माथि के अरे योभन्दा माथिको गाउँको नाम कर्मचौर। कर्मचौर हो के अरे? हो त्यता नि फाइनल जित हो, त्यस्तै फाइनल जित्यो है।
तामाचौर साथ किन जान्छ त्यो अहिले ढुङ्गो देखाएको थिइस्, त्यो पनि जिन्दगी ठिक छैन कि नाना।
अगाडि हेर्नु के आएको के
ठुलो पिरो आएको हो नि त, ठुलै के पिरो के फट्याङ्ग्रो स्टाइलको। फाइनली जित्यो केटा हो, फाइनली फाइनल फाइनल फाइनली जित्यो केटा हो।
ओए
तर सँगै हिँड्नुपर्छ अब। फाइनल जित्यो केटा हो, फाइनल जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल अङ्कल जित्यो। आउँछ भाइ, भाइ यस्तो आउनु यता र्याली हानौँ। आउँछ क्या हाम्रो भाइ, हेर हेर कति सत्य छ भाइ। यस्तो खानसम्म सँगै जाऊँ है। ठिकै हेर अङ्कल हो हिँड्के दाइ सेन्टर। फाइनल जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल फाइनल जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल फाइनल।
यहाँ यसो नबोल।
फाइनली जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल फाइनल जित्यो केटा हो। मौसे final first final first final जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल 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 जित्यो केटा हो, फाइनल। अभिषेक भट्टराई हाम्रो विनिङ सर्ट बबाल हानेको हो नि त। महेन्द्र थापा हाम्रो खै सन्तोष पाठक, सन्देश बस्याल
भयो फेरि भ्याइयो, राख्न त्यही अब।
भयो। यो आजको हाम्रो यो खेल रमाइलो भयो होइन सैनी दाइ, जितियो। अब भोलि पनि ठोक्दिने हो, भोलि पनि जित्ने हो। ल के छ कुरा? असर्दी तपाईँलाई थाहा छैन, भोलि झन् राम्रो खेल भोलि हो। र त्यही हो, यस्तो गरौँ, कुरा तिनै मान्छे यिनै हुन्, खानै पऱ्यो सुत्नै पऱ्यो, गइयो दाइ। अब मजाले बस्नु, फेरि भेट भइन्छ।